सुडानमा जारी द्वन्द्वका बीच ड्रोन आक्रमणहरू झन तीव्र बन्दै गएका छन्, जसका कारण सर्वसाधारण नागरिकहरू सबैभन्दा बढी प्रभावित भएका छन्। पछिल्लो आक्रमणमा कम्तीमा 28 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले स्वास्थ्य कर्मीहरूलाई उद्धृत गर्दै जनाएको छ। सुडानमा सरकारी सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्सेस आरएसएफ बीच लामो समयदेखि जारी युद्धका कारण देशभर असुरक्षा बढ्दै गएको छ र दैनिक जसो हुने ड्रोन आक्रमणहरूले मानवीय सङ्कटलाई अझ गम्भीर बनाएको छ। उत्तरी डार्फर राज्यको सराफ ओमरा सहर स्थित व्यस्त बजार क्षेत्रमा भएको एक भीषण ड्रोन आक्रमणमा एक शिशुसहित 22 जनाको ज्यान गएको छ भने 17 जना घाइते भएका छन्। स्थानीय स्वास्थ्य कर्मीहरूका अनुसार आक्रमणको समयमा बजारमा सर्वसाधारणको भिड थियो, जसका कारण क्षति अझ बढी भएको हो। प्रत्यक्षदर्शीहरूका अनुसार ड्रोनले पार्किङमा राखिएको तेल ट्याङ्करमा प्रहार गरेपछि ठूलो विस्फोट भएको थियो, जसले बजारको आसपासका पसलहरूमा आगजनी फैलिएको थियो। स्थानीय व्यापारी हदिम सुलेमानका अनुसार आगलागीले बजारको ठूलो हिस्सा नष्ट गरेको छ। यसै क्रममा डार्फर क्षेत्रबाट करिब 800 किलोमिटर पूर्वतर्फ रहेको उत्तरी कोर्डोफान क्षेत्रमा पनि अर्को ड्रोन आक्रमण भएको छ। उक्त आक्रमणमा सडकमा गुडिरहेको एक ट्रकमा प्रहार हुँदा आगलागी भएको थियो। स्थानीय अस्पताल स्रोतका अनुसार उक्त घटनामा कम्तीमा 6 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्, जसमा केहीको अवस्था गम्भीर रहेको जनाइएको छ। स्थानीय स्वास्थ्य स्रोतहरूले यी आक्रमणको जिम्मेवारी आरएसएफ माथि लगाएका छन्। यद्यपि स्वतन्त्र रूपमा यसको पुष्टि हुन सकेको छैन। सुडानमा जारी यो द्वन्द्वले देशलाई गम्भीर मानवीय सङ्कटतर्फ धकेलिरहेको छ। विभिन्न अन्तर्राष्ट्रिय निकायका अनुसार यस युद्धमा अहिलेसम्म दशौं हजार मानिसको ज्यान गइसकेको छ भने करिब 1 करोड 10 लाख मानिस विस्थापित भएका छन्। दैनिक जसो भइरहेका हवाई तथा ड्रोन आक्रमणहरूले अस्पताल, बजार र आवासीय क्षेत्र समेत असुरक्षित बनाएका छन्। नागरिकहरू सुरक्षित स्थानको खोजीमा पलायन हुन बाध्य भइरहेका छन् भने आधारभूत सेवा र खाद्यान्न आपूर्तिमा पनि ठूलो असर परेको छ। यस परिस्थितिमा अन्तर्राष्ट्रिय समुदायले तत्काल युद्ध विराम र मानवीय सहायता विस्तार गर्न दबाब दिइरहेका छन्, तर स्थलमा हिंसा भने रोकिएको छैन।